धरपकड गरेको दुई तीनचोटि भइसक्यो। पुलिस प्रशासनले चाहिँ नि जुन तरिकाको अहिले पक्राउ गर्ने र विभिन्न मुद्दाहरू लाएर चाहिँ तपाईँको चाहिँ नि गिरफ्तार गर्ने जुन प्रपञ्च रचिएको छ, त्यो प्रपञ्च रच्नु पूर्व मैले आज म 7 दिनभन्दा बेसी भइसक्यो र विशेष गरेर हाम्रो थुप्रैजना साथीहरूलाई, मिडियाको हाम्रो चाहिँ नि अभियन्ता साथीहरूलाई पक्राउ गर्दै अहिले लगिरहेको अहिले तपाईँको 9 जना पुगिसकेको छ। पहिला 5 जनालाई लग्यो, 5 जनालाई लगिसकेपछि तपाईँको चाहिँ 2 जनालाई लग्यो, त्यहाँबाट फेरि एकजनालाई, फेरि एकजनालाई अहिले बिहान पनि गरेर जम्मा हाम्रो चाहिँ 9 जना अभियन्ता कर्मीहरूलाई चाहिँ अहिले पुलिस प्रशासनले चाहिँ पक्रेर लगेको छ। र विशेष गरेर यो घटनाहरू कसरी भयो भन्ने अलिकति विस्तृत रूपमा मैले तपाईँहरूलाई अलिकति जानकारी गराउनुपर्छ। खासमा के भएको थियो भन्दाखेरि धरानमा एउटा परिचालित पात्रले जुन अभिव्यक्ति दिइसकेपछि यो चाहिँ तपाईँको चाहिँ नि धरानमा भएको है खुलम खुल्ला यहाँ तपाईँको चाहिँ नि नागरिक बेचबिखन लेखेर पुलिस प्रशासनले तपाईँको चाहिँ नि सिभिल ड्रेसमा चाहिँ लागु पदार्थ दुर्व्यसन लागु पदार्थ बेच्छ भन्नेदेखि लिएर चाहिँ तपाईँको यहाँ विभिन्न तपाईँको चाहिँ नि आरोप प्रत्यारोपहरू चलिरहँदाखेरि के भयो त भन्दाखेरि चाहिँ अब त्यो कुरालाई पुष्टि गर्नुहोस् भन्ने चाहिँ तपाईँको यहाँ स्थानीय सरकारले त्यो गरिरहँदाखेरि आज चाहिँ नि जुन तरिकाको डिजाइन तरिकाले एउटा चाहिँ नि योजनाबद्ध तरिकाले चाहिँ हाम्रो धरानमा भएको भ्रष्टाचार व्यतिथिलाई चाहिँ तपाईँको चाहिँ नि रोक्न खोज्नबाट चाहिँ अर्थात् निर्मूल गर्नका लागि चाहिँ जुन प्रकारको पत्र के अरे हाम्रो चाहिँ नि यहाँनिर प्रशासनहरूले दमन गरिरहेको छ र पूर्ण रूपमा चाहिँ यहाँले राज्य सत्ता नै लागेर पुरा तपाईँको हामी स्वतन्त्र व्यक्तिहरूलाई दबाउनको लागि यो राणाकाल शासनभन्दा यो पञ्चायतभन्दा पनि तपाईँको चाहिँ नि बेसी ज्यादती गरेर चाहिँ आज हामीलाई धरपकड गर्ने, पक्रिने, राति 12-1 बजे पक्रिने, तपाईँको चाहिँ नि दिउँसोभरि पक्रिने, खेतो खन्ने, हामी तपाईँको चाहिँ नि बिल्डिङबाट हामी चाहिँ नि भाग्नुपर्ने, खुट्टासम्म झन्डै भाँचेको स्थिति भइरहेको अवस्थामा मैले के भनेको छु भनेदेखि धरानमा अहिले के भइरहेको छ त? आज चाहिँ नि यो देश आज रेमिटेन्सबाट चलेको छ। आज विशेष गरेर हाम्रो खाडी मुलुकबाट पठाएका हाम्रो चाहिँ नि आम तमाम तपाईँको चाहिँ नि युवाहरूले पठाएको रेमिटेन्सले चलेको देशमा आज त्यही खाडी मुलुकमा बसेका तपाईँको नागरिकलाई आज हाम्रो युवाहरूलाई आज तपाईँको यो देशको एउटा नागरिक तपाईँको चाहिँ नहुने एउटा नागरिकको एउटा दर्जा के अरे एउटा अत्यन्तै निच तरिकाले हेर्ने कामहरू गरियो भने हाम्रो देशमा आफ्नै देशमा श्रम गरौँ, आफ्नै देशमा व्यवसाय गरौँ भनेर आज यातायात तपाईँको के अरे तपाईँको चाहिँ नि सवारी चालक दाजुभाइहरूलाई जुन तरिकाको अपमान गरियो त्यो अपमानलाई आज चाहिँ नि धरान सरकारले हामीले यो कुराहरूलाई बुलन्द गरेर उठाउँदाखेरि आज विभिन्न मुद्दाहरू लाएर चाहिँ आज हाम्रो साथीहरूलाई पक्राउ गरिएको छ भने हाम्रो चाहिँ नि छोरीचेलीहरू विशेष गरेर पहाडबाट आउने छोरीचेलीहरूलाई आज जुन तरिकाले चाहिँ नि अपमानित गरियो, उहाँहरूको शिक्षा आर्जन गर्न आएको व्यक्तिहरूलाई जुन प्रकारको एक खालको लालचना लगाइयो, त्यो लालचनाको विरुद्धमा आज हामी बोल्दाखेरि यहाँ भएका भ्रष्टाचार व्यक्तिको बारेमा बोल्दाखेरि आज हामीलाई चाहिँ जुन तरिकाले पक्राउ गर्दै दिनै पछि हामीलाई दुःख दिने, हामीलाई तपाईँको जुन कामहरू भएको छ त्यसको विरुद्धमा म एउटा आज तपाईँहरूलाई एउटा चाहिँ नि खुल्ला रूपमा आज म गिरफ्तारी आज तपाईँको म दिनलाई तयारी छु। आज दिउँसो 3 बजे भानुचोकबाट म तपाईँको चाहिँ आज सम्पूर्ण मिडिया मार्फत तपाईँहरू सबै धरानी आम नागरिकको सामुबाट म आज तपाईँको गिरफ्तार दिनका लागि तयारी छु। किनभने उहाँहरूले जुन प्रकारको गिरफ्तार आज हामीलाई तपाईँको दिन विवश बनाएको छ, आज हामीले बोल्ने स्वतन्त्रतालाई खोसिएको छ, आज तपाईँको भ्रष्टहरू मिलेर एक भएका छन्, यो सबै आम चाहिँ नि नागरिकलाई थाहा भइसकेको छ, नेपाली नागरिकलाई। त्यस कारणले गर्दाखेरि अब यी भ्रष्ट तपाईँको चाहिँ नि सरकारहरूले जुन प्रकारको हरकत गरिएको छ यसको विरुद्धमा पनि मैले विशेष गरेर चाहिँ तपाईँहरूलाई यो गिरफ्तारी दिन खोजेको छु र भ्रष्टाचार व्यक्तिको विरुद्धमा हामी कुनै पनि हालतमा तपाईँको हाम्रो आवाजले दब्न दिने छैनौँ, कुनै पनि हालतमा हामीहरू झुक्नेवाला छैनौँ। तर हामी आम नागरिकको चाहिँ आवाजलाई हामी बुलन्द गर्दा यदि हामीलाई गिरफ्तार हुन्छ भने हामी हाँसी हाँसी गिरफ्तार दिन लागि तयारी छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर अहिले चाहिँ जुन पात्रलाई चाहिँ यहाँ खटाइएको छ, आज समिर तामाङलाई हिजो खुलम खुल्ला मार्छु, खुलम खुल्ला काट्छु, खुलम खुल्ला तपाईँको चाहिँ नि हत्या गर्छु भनेर चाहिँ तपाईँको अभिव्यक्ति दिइरहँदाखेरि मैले सिडिओ कार्यालयमा तपाईँको मैले उजुरी ठाडो उजुरी दिँदाखेरि आज ती व्यक्तिहरू आज खुलम खुल्ला हिँडिरहेको मैले देखिरहेको छु। भनेपछि आज समिर तामाङले के गरे पहिला कुरो? मैले त एउटा जनताको आवाजलाई जनताले बोल्नु पाउनुपर्छ अधिकार छ, यो भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार व्यक्तिको विरुद्धमा बोल्नुपर्छ, हामीले चाहिँ नि राष्ट्रिय राज्यमा चाहिँ हाम्रो चाहिँ सुशासनको व्यवस्थापन मिलाउनुपर्छ भनेर आवाज उठाइरहँदाखेरि आज चाहिँ जुन तरिकाको यहाँनिर साम्प्रदायिक रूपले जुन तरिकाले हाम्रो चाहिँ नि चेलीबेटीहरूलाई चाहिँ तपाईँको चाहिँ नि एकदमै निच तरिकाले आज चाहिँ नि यौन धन्दा जस्ता कुराहरूमा जोडेर राखिसकेपछि उहाँहरूको आक्रोशलाई आज सम्बोधन गर्नको साटो फेरि झन् त्यसमाथि थप चाहिँ हिंसा भड्काउने खालको तरिकाले यो पुलिस प्रशासनले चाहिँ तपाईँको चाहिँ धरपकड गर्ने, पक्राउ गर्ने, जो व्यक्तिलाई पक्राउ गर्नुपर्ने, जुन व्यक्तिलाई स्पष्टीकरण लिनुपर्ने त्यो व्यक्तिलाई नलिएर आज निर्दोष चेलीबेटीहरूलाई चाहिँ आज हाम्रो दाजुभाइहरूलाई चाहिँ पक्राउ गर्दै तपाईँको चाहिँ नि विभिन्न मुद्दाहरू लाएर चाहिँ तपाईँको चाहिँ अहिले कस्टडीमा राखिरहेको तपाईँहरू सबैजनालाई थाहै छ। त्यस कारणले गर्दाखेरि पनि मैले यो प्रेस विज्ञप्ति, प्रेस मिट गर्नलाई म एकदम विवश छु। र समिर तामाङले यदि कसै तपाईँको चाहिँ नि जनताको आवाजलाई बोल्दाखेरि, जनताको यो तपाईँको चाहिँ नि भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि आज यसरी तपाईँको भागी भागी हिँड्नुपर्ने अवस्था आउँछ भनेदेखि अब हामीले प्रेस स्वतन्त्रता र तपाईँको चाहिँ व्यक्तिले दिने अभिव्यक्ति स्वतन्त्रता राज्यले दिएको संविधानको अधिकारहरू कहाँ पुगेको छ, यो सब आम नागरिकले त्यसको मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र अहिले मैले यो पत्रकार सम्मेलन गरिरहँदा मलाई केही समय पछाडि पक्राउ पनि गर्न सक्छन्, यहाँनिर सिआइडीहरू आएका पनि हुन सक्छन्। अघि पनि मैले तपाईँको चाहिँ अर्को ठाउँ गरेको थिएँ, अब त्यहाँबाट पनि मैले सर्नु पनि पर्ने स्थिति आयो। तर पनि म यति भन्छु, अब नेपाली जनताहरू चुप लागेर बस्नेवाला छैन र नेपाली जनताहरू चुप लागेर बस्ने सक्ने छैन। आज एक समीरलाई पक्राइरहँदाखेरि तपाईँको यहाँ हजार समिर तामाङ यहाँ तपाईँको धरानमा चाहिँ तपाईँको आवाज लिएर बुलन्द गर्नेछ। कतिलाई तपाईँले पक्रिनुहुन्छ? म त अहिले सामूहिक के अरे मैले दिएँ, अब हामी सामूहिक तपाईँले कतिजना लिस्ट निकाल्नुहुन्छ, हामी त्यतिजना तपाईँहरूको सामुमा हामीहरू गिरफ्तार दिन लागि तयारी छौँ। आज हामी विकास गर्नुपर्छ, देशलाई समृद्धि बनाउनुपर्छ, देशको लागि काम गर्नुपर्छ भनेर अहोरात्र दिन रात खटी हिँड्ने हामीलाई आज तपाईँको चाहिँ नि पक्राउ गर्दै आज विशेष गरेर यो विकास नचाहने तत्त्वहरूलाई र एउटा चिज मैले के भन्न चाहेँ भने धरानको अत्यन्तै गरिमामय पद रहेको हाम्रो चाहिँ नि धरानका स्थानीय सरकार प्रमुखलाई आफ्नै कार्यकक्षमा गएर गाली बेइज्जत गर्ने जुन प्रकारको तपाईँको चाहिँ नि प्रपञ्च गरियो, तपाईँको चाहिँ योजनाबद्ध तरिकाले प्रमाण लिएर जानुको साटो उल्टै त्यहाँ गएर चाहिँ नि स्थानीय सरकार प्रमुखलाई हु are you भन्दै तपाईँको चाहिँ नि तपाईँ को हो भन्दै धाक धम्की दिने त्यस्ता व्यक्तिलाई आज तपाईँको चाहिँ घन्टौँसम्म बहस गरिरहन दिनुपर्ने त्यो अवस्थालाई आज धरानी जनता सबैजनाले हेरेकै छौँ। र शान्ति सुव्यवस्था गर्नका लागि राज्यले प्रशासनले आज एउटा नागरिकलाई अगाडि र पछाडि गन बोकेर होइन, तर उसलाई गन नबोकिकन आम नागरिकको सामु हिँड्ने वातावरण बनाउनु पर्ने ठाउँमा आज जुन खालको तपाईँको चाहिँ वातावरण गरेर आज आम नागरिकलाई चाहिँ पक्राउ गरेर जुन तरिकाले धरपकड गरेर चाहिँ तपाईँको शान्ति सुव्यवस्थामा खलल पुर्याउने काम गरिरहेको छ, यो पनि आम नागरिकले बुझ्नुहुनेछ। र यसरी तपाईँहरूले चाहिँ नि यो हाम्रो बिना शर्त हाम्रो ती चेलीहरूलाई, ती चेलीबेटीहरूलाई, हाम्रो दाजुभाइलाई यदि तपाईँको चाहिँ नि फिर्ता गरेन भने, उहाँहरूलाई रिहाई गरेन भने हामी सामूहिक रूपमा अब हामी चाहिँ नि गिरफ्तार दिनको लागि पनि तयारी छौँ। र म सम्पूर्ण चाहिँ नि हाम्रो आम मिडिया मार्फत सबै आम नागरिकहरूलाई म यो भन्न चाहन्छु।
एउटा आफूले गिरफ्तारी नै दिनुपर्ने अवस्था चाहिँ अलिकति भनिदिनु।
हो, अब म हेर्नुहोस् तपाईँको हप्ता दिनभन्दा बेसी म तपाईँको भागेको भागेको भयो। हेर्नुहोस्, घरि कहाँ घरि कहाँ घरि कहाँ, अहिले के छ मेरो अपराध चाहिँ हेर्नुहोस्, मैले केही पनि अपराध गरेको छुइनँ हेर्नुहोस्, तर मलाई तपाईँको चाहिँ नि लिस्टमा राखेर तपाईँको चाहिँ वान्टेडमा राखेर बारम्बार दुःख दिन्छन् भने मैले किन आखिर गिरफ्तार नलिने त? आज तपाईँको हाम्रो चेलीबेटीहरू 5 जनालाई गिरफ्तार गरियो। गिरफ्तार गरिसकेपछि पुलिस प्रशासन कार्यालयमा हामीले खासमा हाम्रो भेट्नुपर्ने इलाका प्रहरी कार्यालयमा हो नि त, तर धरानबाट एकैचोटि गायब पारिसकेपछि यहाँनिर नभएपछि हाम्रो चेलीबेटी को कोलाई पक्रिनु भयो, तपाईँहरूले कहाँ कहाँ लानुभयो, त्यो हामीलाई विवरण दिनुहोस् भन्दा आज हामी स्वतन्त्र, हामी कुनै राजनीतिक दल नभएर हो कि के हो होइन, हामीलाई त्यहाँनिर 3.5 घन्टाभन्दा बेसी त्यो घाममा हामीलाई तपाईँको चाहिँ नि इलाका प्रहरी कार्यालय अगाडि हामीलाई तपाईँको राखियो। अनि अन्तिममा गएर हामीले केही विकल्प केही नसकेपछि हेर्नुहोस्, आज सबै चिज बन्द भयो भने मान्छेले एउटा बिरालोकोले पनि आज सबै कोठा बन्द भयो भने नङ्ग्र्याउँछ अरे चिथर्छ भने जस्तो हो। हामीले त्यतिखेर ढकढक्याएको हो, तपाईँहरूले हाम्रो मान्छे कहाँ लानुभयो भन्नुहोस्, यति भन्नुहोस्, तपाईँहरूलाई कहाँ लानुभयो, को को पक्रिनु भयो, कुन कुन नाम गरेको पक्रिनु भयो भनेर हामीले त्यति विवरण माग्दाखेरि आज हामीलाई 3 घन्टा 3.5 घन्टा हामी त्यो घाममा हामी बसेर तपाईँको धरनामा बस्दा नदिएपछि हाम्रो केही सहकर्मी साथीहरूले गेट हलाउनु भयो। हामीले ढुङ्गा मुढा गरेनौँ, तोडफोड गरेनौँ, सिर्फ हामीले निकाल्नुहोस् भनेर हामी झकझक्याएको। तर त्यही चिजलाई बहाना गरेर आज हाम्रो साथीहरू गिरफ्तार गरिरहनु भएको छ। र विशेष गरेर तपाईँहरूलाई थाहै छ, आज हाम्रो चाहिँ नि स्वतन्त्र दिदीबहिनीहरू मात्रै होइन, आम सचेत आम दिदीबहिनीहरूको अत्यन्तै ठुलो तपाईँको चरित्रमा चाहिँ जुन तरिकाको आँच आउने काम गरेको छ, त्यस कारणले गर्दा उहाँहरू आक्रोशित छन्। उहाँहरूसँग बसेर सम्मेलन गराउनुको साटो उहाँहरूलाई राखेर भनिरहेको छु मैले, उहाँहरूलाई चाहिँ कानुनी मुताबिक कारवाही गरियोस् र उहाँलाई चाहिँ आम धराने जनता र हाम्रो चेलीबेटीहरू र खाडीमा बस्नुहुने हाम्रो दाजुभाइ र तपाईँको चाहिँ चालकहरूलाई जुन अपमान गरेको छ उहाँहरूप्रतिको अपमानको चाहिँ उहाँले क्षमा याचना अर्थात् उहाँलाई कानुन बमोजिम के छ कारवाही गरिनुपर्छ भनेर हामीले त्यति माग राख्दाखेरि आज हामीलाई यो अवस्थामा पुर्याइन्छ भने अब हामीले के गर्ने?
हजुर,
त्यो भएर चाहिँ मैले बारम्बार म भाग्न सक्दिनँ। म भाग्ने डराउने मान्छे पनि होइन। संसारभरि तपाईँको नेपालीहरूले वीरताको चाहिँ नाम कमाएको छ भनेपछि म डराउने मान्छे होइन है। तर त्यो कारणले गर्दाखेरि
ठ्याक्कै समी सरले आज कति बजे सिलिन्डर गर्ने प्रहरीकोमा?
म आज तपाईँको भानुचोकमा 3 बजे आम धरानी सबै नागरिकलाई मैले आह्वान गरिरहेको छु, तपाईँहरू पनि त्यहाँ आइदिनु होला। म 3 बजे सरेन्डर गर्दैछु। म त्यहाँनिर
तपाईँको पक्राउ पुर्जी आइसकेको हो?
पक्राउ पूर्जी आइसकेको छ। मेरो त्यो इलाकामा मैले चाहिँ कुरा बुझिसकेको छु। हामीहरूको लिस्ट सहित आएको छ होइन।
कतिजना गएको छ?
हाम्रो त्यहाँ मैले सुन्दैछु 7 जना छ अरे अहिले थप भन्दैछु मैले होइन। हाम्रो चाहिँ सत्य घले हेमचन्द्र राईहरू अहिले तपाईँको हाम्रो चाहिँ विशेष गरेर हाम्रो हेमचन्द्र राई अहिले तपाईँको उहाँको एकदम स्वास्थ्य नाजुक स्थिति भइसकेको छ। उहाँ भाग्दा भाग्दा यता र उता भाग्दा कति भाग्नु होइन। उहाँले पनि गिरफ्तारी मसँग दिन्छु भने तर उहाँको स्वास्थ्य स्थिति एकदमै नाजुक स्थिति भएकोले गर्दा उहाँले म अहिले सक्दिनँ, तपाईँले गर्दै गर्नुहोस् भन्नुभएको छ। र उहाँहरू अब सबै सामूहिक रूपमा कतिजनालाई पक्राउ गर्न चाहनुहुन्छ, हामी सबै तयारी छौँ। हाम्रो चेलीबेटी दिदी बहिनीहरू जम्मा कति 20-22 जना कतिजना पुगेका छ अरे भन्ने कुरा सुन्दैछु मैले सबैजनालाई।
तपाईँमाथि प्रहरीले लखेट्दाखेरि टिनमाथि हाम फाल्दै हिँड्नु भयो, तपाईँलाई त्यस्तो केही भयो कि टिनमाथि हाम फालेको हो?
के त्यो घटना चाहिँ खास के भएको रहेछ समीरजी?
मेरो यो खुट्टा चाहिँ तपाईँको हाम्रो कसरी चाहिँ यो यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने भनेर हामीहरू चाहिँ तपाईँको मिटिङ बसिरहेको थियौँ। त्यो बखतमा तपाईँको चाहिँ नि होटलमा चाहिँ हामीलाई तपाईँको चाहिँ नि पुलिसले आएर चाहिँ छापा मारे। त्यतिखेर हाम्रो दत्त कुमार लिम्बू हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष उहाँले चाहिँ बाहिर खैनी मार्नु निस्किनु भएको थिएछ। निस्केको बेलामा उहाँले त पक्रेर लगिहाल्नुभयो। कहाँ गयो कहाँ गयो भनेर हामी त यसो बसेको भरे त पुलिस गुरुर आएको होइन। अनि त्यो भइसकेपछि अब हामी त्यतिखेर अब हामीले त जनताको आवाज बोल्दै गरेर हुन्छ, म त्यतिखेर भाग्न सफल भएँ होइन। मेरो खुट्टा म चाहिँ अब होटलबाट चाहिँ तपाईँको निस्केर भागेँ, छानामाथिबाट म भागेँ होइन।
कहाँदेखि कसरी भाग्नुभयो तपाईँ? थानामाथि जानुभयो?
यता तलबाट फलाँदाखेरि मेरो तपाईँको चाहिँ यो खुट्टा पनि तपाईँको मड्किरहेको पनि छ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि के हो त भन्दा अब भाग्नेको लागि होइन, तर यति हो अब यसरी नै तपाईँहरू पक्राउनै गर्ने हो भने अब खुल्लम खुल्ला तरिकाले हामीहरू तपाईँहरूलाई गिरफ्तार दिन्छौँ। कारण तपाईँहरूले देखिहाल्नु भएको छ, आम नागरिकले छर्लङ्गै तपाईँको 12 बजेको घाममा जतिकै छर्लङ्ग छ होइन। हामीले केही अपराधै गरेका छैनौँ, हामीले केही चिज गरेकै छैनौँ। यति गर्दाखेरि आज हामीलाई चाहिँ तपाईँको धरपकड गरिन्छ। र विशेष गरेर म तपाईँहरूलाई आज एउटा कुरो के भन्न चाहन्छु भने विशेष गरेर यो अहिले चाहिँ नि जुन प्रकारको अहिले जुन शासन सत्ता भ्रष्टहरूले यो देशमा चाहिँ सुशासन आउँछ, भ्रष्टाचारहरूको दिन जान्छ भनेर आज विशेष गरेर यो धरानका मेयर हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू अब आउँछन्। यी व्यक्तिहरूलाई सघाउने व्यक्तिहरूलाई, यी व्यक्तिको सहकर्मीहरूलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो ठेगान लगाएनौँ भने चाहिँ अब यिनीहरूले चाहिँ अब देश भोलि गएर सुशासनमा आउँछ, भ्रष्टाचारको निर्मूलीकरण गर्छ। त्यो गर्दाखेरि भोलि गएर हामी चाहिँ यिनीहरूले चाहिँ भोलि गएर हामीलाई चाहिँ सबैलाई पक्रेर हाल्छ भनेर आज हामीलाई त्यो हरकत गरिएको छ। आज समीरलाई दर्जनौँ मुद्दा लगाउला, 1 वर्ष, 2 वर्ष, 10 वर्ष, कति वर्ष बस्नुपर्छ, म तयारी छु। त्यस कारणले गर्दाखेरि म कुनै डराउने मान्छे होइन। जेल बस्नुको लागि म डराउने पनि छैन। मैले मान्छे मारेको छुइनँ, डकैत गरेको छुइनँ, कुनै मैले चोरी धन्दा कुनै गरेको पनि होइन। तर जनताको आवाजले बोल्दा मैले यसरी पक्राउँछ भने म तयारी छु। अब
तपाईँले मेयर हर्क साम्पाङलाई समर्थन गरेर पक्राउ पुर्जी गरेको हो कि या तपाईँले अरू केही गरेर चाहिँ भएको त्यो नबुझेको कुरा हामीले।
होइन, हामी सुन्नुहोस्, हर्क साम्पाङ भन्ने एउटा पात्र हुनुहुन्छ, धरानमा एउटा बत्तीको रूपमा काम गर्नु भएको छ। तर आम जनताले त्यो प्रकाशको मुनि आएर के छ त भनेर हेरिराखेका छन् नि त। आज कोही जनता चुप लागेर बस्ने अवस्था छैन। तर जे देखेको छ त्यो कुरा हामी बोल्दैछौँ। आज तपाईँहरूलाई पनि थाहा छ, हिजोको समयमा मिडियाकर्मी साथीहरूलाई मोबाइल खोज्ने, मोबाइल फ्याँक्ने सम्मको कार्यहरू भएको छ कि छैन भन्नुहोस् हिजोको समयमा। कारण के थियो भन्दा त्यही हो, भ्रष्टाचार कुराहरू देखाउँछन्, सबै कुराहरू तपाईँको चाहिँ प्रमाण दिए, सबै कुराहरू भए भन्दै गर्दाखेरि त्यही कुराहरूलाई आज हामीले देखेका छौँ। र आज तपाईँहरूको प्रेस स्वतन्त्रतामाथि पनि अङ्कुश लगाउने, हामी व्यक्तिलाई तपाईँको चाहिँ बोल्न भने वञ्चित गराउने जुन चेष्टा गरियो, जुन हरकत गरिएको छ, यसको विरुद्धमा चाहिँ म आज पूर्ण रूपमा चाहिँ के गरिरहेको छु भन्दाखेरि सरेन्डर गरेर तपाईँको चाहिँ मैले गिरफ्तार दिनको लागि म तयारी छु।
आज आफू एकजना मात्र छ कि सामूहिक रूपमा छ कि के छ, कस्तो छ?
आज विशेष म दिन्छु र मैले दिइसकेपछि सामूहिक रूपमा हाम्रो साथीहरू पनि तयारी हुँदै हुनुहुन्छ। अनि त्यहाँबाट हामी सामूहिक रूपमा कतिजनालाई कति हजार पक्रिन चाहनुहुन्छ, हामी तयारी छौँ, सबैजना साथीहरू तयारी छ। किनभने म एउटा नेतृत्व भएकोले गर्दा होइन, मैले अगाडि बढ्नुपर्छ भन्ने मैले हिम्मत गरेर चाहिँ के हो त भन्दा म भ्रष्टाचार व्यक्तिको विरुद्धमा के अरे म शिर झुकाउँदिनँ, म चाहिँ शिर ठाडै पारेर बोल्छु भनेर पनि म आज तपाईँहरू सामुमा अहिले आज यसरी प्रेस कन्फरेन्स गरिरहेको छु, प्रेस तपाईँहरूलाई मिट गरिरहेको छु अहिले।
तपाईँलाई चाहिँ के खासमा पक्राउ पुर्जी हुनुको कारण चाहिँ के हो? तपाईँले सिकाउनु भयो, तपाईँले चाहिँ के गर्नुभयो भनेर हो कि?
हो, त्यही होला उनीहरूले, तर मैले त सबैलाई थाहा छ, सबैजनाले देखेकै छ। मैले के सिकाउनुपर्छ अहिलेको जनतालाई, कसैले सिकाउनुपर्छ? आज तपाईँको चाहिँ नि तपाईँको इज्जतमाथि धावा बोल्छ, तपाईँलाई मैले सिकाउनुपर्छ के गर्नुपर्छ भनेर छैन नि त। आज दिदीबहिनीहरूको यत्रो तपाईँको संसारभरि आज यो धरानमा तपाईँको यत्रो पढे लेखेको यति संसारभरि तपाईँको चाहिँ नि धरानमा शिक्षा आर्जन गरेर आज बस्नु भएको छ। अब उहाँहरूको इज्जतमाथि पनि धावा बोल्यो नि त। आउनेहरू पढ्नेहरू यहाँ चाहिँ यसरी तपाईँको चाहिँ नि यौन धन्दा गर्ने यस्ता कुराहरू अभिव्यक्ति दिएपछि उहाँहरूको चित्त दुख्यो, उहाँहरूले गर्यो होला। अब मैले किन भनिरहनु पर्छ? मैले भन्ने कुरा मैले गर्नु भनेर कहीँ भनेको छु त? त्यस्तो केही भनेको छुइनँ नि त। त्यस कारणले गर्दाखेरि आज चाहिँ नि दाजुभाइहरू, सफारी चालकहरू हेर्नुहोस् त, तपाईँको अटो चालकहरूको आज यो राज्यमा के उहाँहरूको एउटा चाहिँ नि मेयर हुने, यो देशको सांसद हुने, यहाँको जनप्रतिनिधि हुने उहाँहरूको अधिकार छैन कि क्या हो? आज उहाँहरूले जबरजस्ती तपाईँको चाहिँ नि माछा भौरीबाट पक्रेर लगेछ हाम्रो पूर्ण बान्तावा राईलाई, होइन? त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि आज यो मजदुरहरूमाथि, यो आम नागरिकमाथिको स्वतन्त्रमाथिको यो चाहिँ तपाईँको जुन तरिकाले उहाँहरूले चाहिँ यसरी पक्राउ गर्दै तपाईँको लाँदै अनेक तपाईँको चाहिँ नि मुद्दाहरू चलाउने कोसिस गरिरहेको छ। यसको विरुद्धमा म आज तपाईँको खुलम खुला च्यालेन्ज दिएर मैले तपाईँको चाहिँ नि मैले गिरफ्तारी दिनलाई म तयारी छु।
समीरजी, अब अर्को कुरा, यो मास्क फाटेको त होइन होला यो?
यो तपाईँको यो बोल्ने स्वतन्त्रमाथि किन यसरी आँच लाग्यो? मैले त्यस कारणले गर्दाखेरि पनि यो लगाएको। आज यहाँ विभिन्न स्वतन्त्रताको कुरा गर्छन्, तर आज हामीले बोलिरहँदाखेरि हामीलाई किन यहाँनिर आँच गरियो, किन आँच लगाइयो यहाँनिर, हाम्रो किन पक्राउ गर्छन् हामीलाई? के हामीले तपाईँको चाहिँ मान्छेको चरित्र हत्या गरेको छ र? आज हाम्रो चेलीबेटीहरूलाई मैले देख्दैछु यहाँ हाम्रो चाहिँ विशेष गरेर हाम्रो यहाँ अभियानमा हुनुहुने हाम्रो दिदीहरूको चरित्र हत्या गर्नको लागि कस्ता कस्ता पोस्टहरू, भिडियोहरू चाहिँ त्यहाँनिर लगाइरहेको छ। तर हामी त्यस विषयमा हामीले चाहिँ नि केही भनेको छैनौँ। तर उहाँहरूले पनि अब कानुनी तपाईँको चाहिँ नि भनौँ न होइन, कठघरामा ल्याउनको लागि अब कानुनी प्रक्रिया हामी चाल्नेछौँ भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आज समीर एकजनालाई पक्राउ गरेर केही हुनेवाला छैन। पूर्ण रूपमा मैले त्यही भएर चाहिँ तपाईँको चाहिँ नि यो तरिकाले गिरफ्तार दिनको लागि म तयारी भएको मैले जानकारी गराएँ। र मलाई पुलिस प्रशासनले पक्रिनको लागि तपाईँहरूले खोजिरहनु पर्दैन। आज 3 बजे भानुचोकमा आए हुन्छ, म भानुचोकबाट तपाईँलाई खुलम खुल्ला म तपाईँ सरेन्डर दिन तयारी छु आज भन्नु।
तपाईँलाई चाहिँ प्रशासनले लग्यो भने अरू दिदीबहिनी स्वतन्त्रहरूलाई छोडिदिने भन्ने सुनेको, त्यस्तो केही हो?
हो, त्यस्तै कुरा सुनेको छु मैले, त्यो कुरा पनि सुने। हाम्रो चेलीबेटीहरू पक्राउ गरिरहने, समीर र सत्य घले लगायत हाम्रो यो टिमलाई चाहिँ पक्राउ गरेर चाहिँ अनि उहाँहरूले छोड्ने भनेको छ। हामीलाई कति 1 वर्ष, 2 वर्ष, 5 वर्ष कतिवटा मुद्दा लगाएर राख्ने विचार गर्नुभएको होला उहाँहरूले। ठिक छ, म तयारी छु त्यसको लागि। मलाई कति वर्ष राख्न लागि हुन्छ, म एकदम तयारी अवस्थामा आएको छु, तयारी छु। मलाई जतिवटा मुद्दा लगाए नि हुन्छ, तर त्यसको लागि त मेरो पनि कानुन होला, मेरो पनि संविधानले त एक व्यक्तिलाई गरे होला, म कानुनी प्रक्रिया पनि म लड्छु। तर राज्यले मलाई यसरी चाहिँ तपाईँको दमन गर्छ भनेदेखि चाहिँ म चुप लागेर बस्नेवाला छैन।
तपाईँलाई के कसुर लगाएको भन्ने तपाईँले जानकारी पाउनु भएको छ?
अब मलाई त विभिन्न खै के के अब त्यो कसुर कतिवटा कसुर लाउनु भएको छ, अब पक्राउ गर्ने उहाँहरूले मलाई आधार बनाउनु भएको छ अरे। अब त्यही कारणले गर्दाखेरि अब म भाग्दा भाग्दा म यो चोर, म चोर होइन क्या, म डाका पनि होइन, म केही पनि होइन क्या, म एउटा चाहिँ नि आम नागरिक। हिजो मलाई खुलम खुला, मैले अहिले पनि भन्छु, मलाई मार्छु भनेर दिँदाखेरि होइन, मैले तपाईँको चाहिँ नि ठाडो रूपमा तपाईँको निवेदन दिँदा आज सिडिओमा, इलाका प्रशासन कार्यालयमा सबै ठाउँमा मैले हिजोको समयमा तपाईँहरूलाई सबैलाई थाहै छ, मैले निवेदन दिँदाखेरि आज मलाई मार्छु भन्ने व्यक्तिहरूलाई आज खुलम खुला उहाँहरू चाहिँ धाक धम्की दिएर हिँडिरहेका छन् भनेपछि अनि हामी चाहिँ डराएर हिँड्ने मान्छे हो र होइन नि त। लु पक्रेर देखाओस्, हामीलाई मार्छ भने मारोस्, देखाओस् न त। राज्य होला, हामीहरू एकजना मरेर यदि देश बन्छ भने म मर्नलाई पनि तयारी छु, मलाई मारे पनि मलाई केही फरक पर्दैन क्या। म यो भन्नलाई म आज चाहिँ आएको छु।
भनेपछि तपाईँले एउटा आशा र विश्वास पनि छ। अब तपाईँ आज गिरफ्तारी दिनुभयो भने दिदीबहिनीहरूले छुट्नुहुन्छ।
हो, अब उहाँहरूलाई छुट्छ भन्ने जुन आशय मैले सुनिरहेको छु, ठिक छ, उहाँहरूलाई चाहिँ नि छुट्छ, उहाँहरूको एउटा चाहिँ नि जुन पीडामा हुनुहुन्छ उहाँहरूलाई उन्मुक्ति मिल्छ भने म त्यसको लागि तयारी छु। मेरो चाहिँ गल्ती चाहिँ देखाइदिनु पर्यो है। आम नागरिकले, आम मिडियाकर्मीले, न्यायप्रेमी आम जनताले चाहिँ मूल्याङ्कन गर्नु पर्यो, समीरले त्यस्तो अपराध के गर्यो र के गरेर चाहिँ पक्राउ गर्नुपर्ने स्थिति आयो, त्यो पनि म प्रश्न गर्न चाहन्छु उहाँहरूलाई।
3 बजे प्रहरी बोलाउनु हस्।